तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो अब हामी अनलाइनबाट काम गर्ने भन्नेमा पुगिसकेका छौँ। केही प्रोडक्टहरू एड भइराखेका छन्। पहिलोचोटि भएको कारणले केही प्राविधिक समस्याहरू पनि आएको कारणले केही ढिलो भएको हुनसक्छ। तपाईँहरू सबै बुझिराख्नु भएको छ। यो आज म तपाईँहरूलाई कसरी अडर गर्न सकिन्छ भन्ने बारेमा म जानकारी गराउनेछु। अहिले हामीले यो 192 आइटम करिब करिब यो अपलोड भइसकेको रहेछ। अपलोड धेरै भइसकेको छ। एक्टिभ प्रोडक्ट चाहिँ यति रहेछ। प्राइस भेरिफिकेसन र त्यसको चाहिँ यो डिस्क्रिप्सन भेरिफिकेसन पछि चाहिँ धेरै सामानहरू थपिँदै जान्छन्। भोलिबाट सायद तपाईँको दिनमै 500-600 आइटमहरू थपिन थाल्छ होला, त्यो अपेक्षा गरौँ। सबैभन्दा पहिले कुरा त तपाईँहरू सामान चाहिँ कसरी सर्च गर्ने भन्ने कुरा जान्नु पऱ्यो। म अहिले ल्यापटपबाट गर्दैछु, त्यो भएको कारणले गर्दाखेरि मोबाइलमा पनि यसै गरी फिल्टर गर्न मिल्छ। यहाँ ग्रोसरी भन्ने छ, पर्सनल केयर भन्ने छ। केही महिनापछि चाहिँ 1-2 महिनाभित्रमा यो साइट अलमोस्ट इङ्ग्लिसमा कम्प्लिट भइसकेपछि हामी 1-2 महिनापछि यो नेपालीमा पनि लिएर आउँछौँ। तर अहिलेलाई अब इङ्ग्लिस पनि जान्नु पर्यो थोरै बहुत, होइन, यो खालको छ। अब यहाँ तपाईँको ग्रोसरी भन्ने छ, पर्सनल केयर भन्ने छ, अब यो बेबी केयर भन्ने छ, यिनी चिजहरू यहाँ छन् क्याटेगोरी। अब तपाईँले अब ग्रोसरीभित्र गएर कुकिङ ओइल, राइस साइस यता त्यता हेर्न पनि सक्नुभयो। अनि एउटा इन्डिभिजुअललाई तपाईँ क्लिक गरेर त्यसभित्रको पनि प्रोडक्टलाई हेर्न सक्नुभयो, अथवा तपाईँ यो अल्पसललाई क्लिक गर्नुभयो भने माथि यो आइकनलाई मात्रै क्लिक गर्नुभयो भने सबै भएभरिका प्रोडक्टहरू तपाईँको यहाँ डिस्प्ले हुन सुरु गर्छ। अब यहाँबाट तपाईँले इन्डिभिजुअल फिल्टर पनि गर्न सक्नुहुन्छ यसरी, होइन। अब पुरानै अवस्थाबाट पनि गर्न सकिन्छ यसलाई। अब तपाईँहरूलाई चाहिँ यो त प्रोडक्ट देखिने कुरा भइहाल्यो। अब यो यसरी त किन्न मिल्दैन, स्टोरको लगइन नभएसम्म। हाम्रो सरको लगइन हुनुपर्छ। म यहाँ लगइन हेर्छु। तपाईँको चाहिँ लगइन, ल एउटा सरको यहाँ लगइन छ, हाम्रो स्टोर सरको। उहाँको लगइनबाट मैले चाहिँ यसलाई हेर्छु। उहाँको चाहिँ केवाइसी भेरिफाई भइसकेको रहेछ, तर इनिसियल पेमेन्ट जुन उहाँले भुक्तानी गरिराख्नु भएको 10,000 होला, 1 लाख रुपियाँ होला अथवा 6 लाख रुपियाँ होला, त्यो चाहिँ भुक्तानी नभएको, के अरे मतलब भेरिफाई नभएको कारणले अथवा उहाँले फिल नगरेको कारणले गर्दाखेरि यो रहेको हुनुपर्छ, होइन। अब यो उहाँले भरिसकेपछि, यो भेरिफाई भइसकेपछि उहाँले पुरा पर्चेस गर्न मिल्ने खालको हुन्छ। तर म अहिले पर्चेसको अन्तिम स्टेपसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। यहाँ भिजिट होम पेज भन्ने छ, यो होम पेजमा जानुभयो भने यहाँ आइन्छ। अघिको जस्तै गरेर यो अल्पसलमा क्लिक गर्नुभयो भने यहाँ प्रोडक्ट देखिन थाल्छ। अब तपाईँलाई किन्नु पर्यो, अब यहाँ के किन्नु पर्यो तपाईँलाई, होइन, यो हेर्दै जानुहोस्। अब यो पतञ्जलिकादेखि लिएर धेरै सामानहरू यहाँ उपलब्ध हुँदैछन्। अब प्रोडक्टलाई क्लिक गर्नुभयो, त्यसो गर्दा पनि हुने भयो, अथवा तपाईँलाई सजिलो चाहिँ यो खालि बारम्बार लोड गर्नुभन्दा यो open link in new tab गर्नुभयो भने पनि तपाईँलाई अलि सजिलो हुन्छ। यो गर्नु भइसकेपछि यहाँ तपाईँको अब यो आयो, यो डिस्क्रिप्सन सिस्क्रिप्सन पढ्न पनि सकियो, होइन। यहाँ डिस्क्रिप्सन पनि छ यता, होइन, स्पेसिफिकेसन पनि छ, रिलेटेड प्रोडक्टहरू त्यो क्याटेगोरीमा पर्ने प्रोडक्टहरूलाई यसरी हेर्न पनि सकिने भइहाल्यो। अब यहाँ चाहिँ तपाईँले मैले यो चाहिँ 1 कार्टुन किन्छु अथवा 10 कार्टुन किन्छु भन्न सक्नुभयो यहाँ। जस्तै अब मैले चाहिँ यो कति कार्टुन किन्ने भएँ, 2 कार्टुन किन्ने भएँ, एड टु कार्ट गरेँ। एड टु कार्ट गर्ने बित्तिकै यहाँ भर्खरै तपाईँ देख्नुभयो यहाँ 2 भयो, होइन। मैले यहाँ 2 गरेँ नि त, होइन, यो 2 भयो, यहाँ देखाउँछ कतिवटा तपाईँको चाहिँ ऊ गयो भन्ने देखिन्छ। अब मैले चाहिँ फेरि यो पुरानो ट्याबमा आउँछु म, अनि फेरि मैले यसलाई के गर्छु, ओपन इन न्यू ट्याब गर्छु। यसलाई मैले क्यान्सल गरे पनि केही समस्या हुँदैन। मैले यो पनि अब 2 किन्ने भएँ, होइन, एड टु कार्ट गरेँ मैले। एड टु कार्ट गरिसकेपछि यो 3 भयो, होइन, देख्नुभयो नि।
यो दुई भयो थियो, यो कोभिड त निश्चय भएको छैन होला, तर अलिक खोकी लागेको छ, त्यसलाई सामान्य तरिकाले 3 आइटम, पहिला यहाँ एक आइटम तपाईँको एड पनि भइसकेको रहेछ। अब तपाईँ यहीँबाट पनि क्वान्टिटी बढाउन चाहिँ सक्नुहुन्छ। अब यो तिनवटै आइटम मैले के गर्ने भएँ, पर्चेसको लागि प्रोसेसमा गर्ने भएँ। अब टोटल चाहिँ के भयो त भन्दाखेरि यहाँ 5 आइटम, 2 2 1 गरेर 5वटा आइटम चाहिँ तपाईँको 5वटा युनिट चाहिँ तपाईँको खरिदको प्रोसेसमा गएको छ भन्ने भइहाल्यो। टोटल प्राइस चाहिँ यति आउने भयो। यो भ्याटसहितको आउँदैछ केही दिनभित्रमा, यो भ्याटसहित अहिले देखिएको छ, यो केही दिनभित्रमा भ्याट छुट्टै र तपाईँको प्रोडक्टको प्राइस छुट्टै देखिन्छ। भ्याट विशेष गरी सरकारलाई जाने राजस्व भएको कारणले गर्दाखेरि यहीँबाटै भ्याटको क्यालकुलेसन पनि हुने गर्छ केही दिनभित्रमा, त्यो पनि आउँदैछ नयाँ होइन। यो प्रोसेस टु चेकआउट गर्नुभयो भने यहाँ देखिन्छ। अब यहीँबाट पनि तपाईँको हटाउन सक्नुभयो, यहाँ डिलिट अप्सन छ। अब यहाँ किन्दिनँ भन्ने भयो भने यहाँबाट हटाउन पनि सक्नुभयो, नत्र प्लेस अर्डर गर्नुभयो भने यो प्लेस अर्डर पनि यहाँबाट हुन्छ। यो प्लेस अर्डर किन भएन भने उहाँको चाहिँ तपाईँको पेमेन्ट, इनिसियल पेमेन्ट भेरिफिकेसन नभएको कारणले गर्दाखेरि उहाँको चाहिँ के भएन, यो अर्डर चाहिँ प्लेस भएन। अब उहाँले चाहिँ के गर्नु पर्यो, इनिसियल पेमेन्ट भेरिफिकेसन गर्ने, कम्पनीमा कल गरेर गर्ने। इनिसियल पेमेन्ट भेरिफिकेसन गरिसकेपछि त्यो प्रारम्भिक जुन हाम्रो भुक्तानी थियो, जुन तपाईँको 1 लाख रुपियाँ, 10,000 रुपियाँ अथवा 90,000 रुपियाँ जम्मा गरेर अथवा 6 लाख रुपियाँ जम्मा गरेको जुन प्रारम्भिक भुक्तानी थियो, त्यो भुक्तानी गरिसकेपछि मात्र तपाईँको सामान चाहिँ यहाँ अब प्लेस अर्डर गर्न सकिन्छ। त्यो चाहिँ होइन, त्यस्तो खालको छ। अब यसमा केही गाह्रो छैन। त्यसपछि तपाईँ आफ्नो अर्डर के के गरियो भनेर हेर्न जानुभयो भने यो यहाँ तपाईँ यस्तो नामको यो दमकडा अल्पसल छ हाम्रो शङ्कर सरको, यहाँ गो टु ड्यासबोर्ड गर्नुभयो भने यो ड्यासबोर्डमा फेरि गइन्छ। यहाँ गएर हेर्नुभयो भने अर्डर लिस्ट भनेर यहाँबाट हेर्न सकिन्छ। अहिले उहाँको पेमेन्ट भेरिफिकेसन नभएको कारणले गर्दाखेरि उताबाट अर्डर प्लेस पाएन। यो पेमेन्ट चाहिँ यहाँ तपाईँको यो पे गर्नु पनि सकिन्छ। यहाँ इनिसियल रजिस्ट्रेसन पेमेन्ट भन्ने छ, यहाँ पछि अप्सन पनि आउँछ, मल्टिपल अप्सन होइन। यो अब कहिलेकाहीँ अब सामान किन्नका लागि दोस्रो बिलिङ गर्नु पऱ्यो भने यहाँबाट अर्को पनि बिलिङ गर्न सकिन्छ। यो पेमेन्ट टाइप अब क्यास यो के छ यो गर्ने। यो भाउचर नम्बर छैन भन्ने छ, यसलाई चाहिँ हामीले म हटाइदिन पनि लगाइसकेको छु, हटला एक दुई दिनमा। यो डिपोजिट, यो एमाउन्ट, यो सबै गरिसकेपछि अहिलेलाई यहाँ चाहिँ यो भाउचर नम्बरमा चेक नम्बर हालेर तपाईँले गरिदिनु भए पनि हुन्छ, यो ट्रान्जेक्सन नम्बर हाल्नु भए पनि हुन्छ। यहाँ भाउचर अथवा ट्रान्जेक्सन नम्बर भनेको रहेछ, ट्रान्जेक्सन नम्बर हाल्दा भइहाल्छ। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो, यो चाहिँ गर्नु पर्यो। अब यहाँ चाहिँ डकुमेन्ट चाहिँ कसैका दुईवटा भाउचर हुन सक्ला, कसैका एउटा भाउचर हुन सक्ला, कसैका तिनवटा भाउचर हुन सक्ला। भाउचर यहाँ एकैचोटि चाहिँ गर्नु होला। यसरी यो प्लस गरेपछि थपिँदै जान्छ, यहाँ माइनस गरेपछि घट्दै पनि जान्छ। यो गर्नु होला। यति भन्दै तपाईँले मोटामोटी अर्डरको लागि प्रोसेस बुझि नै हाल्नुभयो होला। यो गर्न पनि सकिन्छ। यहाँ हेर्नुभयो भने कार्टमा तिनवटा देखियो, अझै पनि देखिरहेको छ। यो प्लेस यो चाहिँ तपाईँको यो चाहिँ प्रोसिड टु चेकआउट गर्नुभयो भने यो प्लेस अर्डर गरिसकेपछि यो हुने कुरा भइहाल्छ, त्यति गाह्रो चाहिँ छैन। यति भन्दै आजलाई तपाईँलाई यो कसरी अडर गर्ने अल्पसलमा सामान भन्ने उसबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।